नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा ऐतिहासिक कथाहरू लिएर आएको छु। आजको कथामा दिल्लीको लाल किल्लामा नेपाली सेना र नेपाल सरकारले ब्रिटिश सरकारलाई कसरी सहयोग गर्यो भन्ने जानकारी कथा मार्फत पाउनुहुनेछ र सँगसँगै भीमबहादुर पाण्डे को थिए र उनले तिब्बत र नेपालको मित्रतालाई कसरी बलियो बनाए भन्ने पनि जानकारी पाउनुहुनेछ। लागौं आजका कथाहरूतर्फ। आजको कथामा पहिलो कथा दिल्लीको लाल किल्लामा नेपाली सेना। सन् 1857 को वर्षा ऋतुमा दिल्लीको लाल किल्लामा एउटा भयानक आवाज गुन्जिएको थियो। मारो फिरङ्गीको भन्ने नारा हावामा तरङ्गित भएको थियो। यो त्यो ऐतिहासिक क्षण थियो जब भारतीय सिपाहीहरूले ब्रिटिश राजाका विरुद्धमा हतियार उठाएका थिए। तर यस महान विद्रोहको बीचमा हिमालयको काखमा बसेको एउटा सानो राज्य नेपालले कस्तो भूमिका खेलेको थियो, यो कथा त्यही अज्ञात इतिहासको हो। काठमाडौँको हनुमान ढोका दरबारमा महाराजा जंगबहादुर राणा आफ्ना मन्त्रीहरूसँग गम्भीर छलफलमा व्यस्त थिए। दक्षिणबाट आएका समाचारहरूले सबैलाई चिन्तामा पारेको थियो। कप्तान रणबहादुरले हतारमा दरबारमा प्रवेश गर्दै भने, महाराज, मेरठबाट आएको खबर छ। सिपाहीहरूले आफ्ना अफिसरलाई मारेर दिल्लीतर्फ लागेका छन्। जंगबहादुरले आफ्नो राजदण्डमा हात राख्दै गम्भीरतापूर्वक सोधे, के अवस्था छ अहिले दिल्लीमा? बादशाह बहादुर शाहले विद्रोहीलाई समर्थन गरेको छ महाराज। सम्पूर्ण उत्तर भारतमा आगो फैलिएको छ। दरबारमा मौनता छाएको थियो। सबैका मनमा एउटै प्रश्न थियो, नेपालले के गर्नुपर्छ? प्रधानमन्त्री जंगबहादुर राणाले आफ्ना सल्लाहकारलाई हेर्दै भने, यो केवल भारतको आन्तरिक मामिला मात्र होइन, यो हाम्रो भविष्यको प्रश्न हो। हनुमान ढोका दरबारको गोप्य कक्षमा जंगबहादुरले एकान्तमा सोचिरहेका थिए। उनले सम्झे त्यो दिन जब उनले इङ्ल्यान्डको भ्रमण गरेका थिए। महारानी भिक्टोरियाको दरबारमा उनले देखेका थिए ब्रिटिश साम्राज्यको शक्ति, तर अहिले त्यही साम्राज्य हल्लिरहेको थियो। उनका निजी सचिव भीमसेन थापाले प्रवेश गर्दै भने, महाराज, कलकत्ताका गभर्नर जनरल लर्ड क्यानिङको पत्र आएको छ। जंगबहादुरले पत्र खोलेर पढे। पत्रमा लेखिएको थियो, महामहिम, यस कठिन घडीमा नेपाल सरकारको सहयोग चाहिन्छ। हामी विश्वास गर्छौं कि नेपालले मित्रताको हात बढाउनेछ। जंगबहादुरले गहिरो सास फेर्दै भने, भीमसेन, हाम्रो छिमेकी मुगल साम्राज्य ढलिरहेको छ। यदि ब्रिटिश साम्राज्य पनि ढल्यो भने के हुन्छ? तर महाराज, यदि हामीले ब्रिटिशलाई सहयोग गरेर उनीहरू जित्छन् भने? त्यसैले त यो निर्णय यति कठिन छ भीमसेन। अर्को दिन दरबारमा विशेष बैठक बसेको थियो। सिंहदरबारका सबै मुख्य व्यक्तिहरू उपस्थित थिए। कमान्डर धीर शमशेरले आफ्नो मत राख्दै भने, महाराज, हाम्रो सेनाको शक्ति सीमित छ। यदि हामीले विद्रोहीहरूको पक्ष लियौं भने उनीहरू हारे भने, र यदि हामीले ब्रिटिशहरूको पक्ष लियौं र विद्रोहीहरू जिते भने? अर्का मन्त्री कृष्णबहादुरले प्रतिप्रश्न गरे। जंगबहादुरले सबैलाई मौन पार्दै भने, हामीले केवल तत्काल फाइदालाई मात्र हेर्नु हुँदैन, नेपालको दीर्घकालीन स्वार्थ के छ भन्ने कुरा सोच्नुपर्छ। उनले आफ्ना अनुभवहरू सुनाउन थाले। मैले युरोप भ्रमण गर्दा देखेँ कि ब्रिटिशहरूको सभ्यता, तिनीहरूको प्रविधि र संगठन कति उन्नत छ। तिनीहरूसँग रेलगाडी छ, टेलिग्राफ छ, ठूला कारखाना छन्। यी कुराहरू 1-2 वर्षमा नष्ट हुने कुराहरू होइनन्। राति 10 बजेको समयमा काठमाडौँको सडकमा सन्नाटा छाएको थियो, तर हनुमान ढोका दरबारमा एक गोप्य बैठक चलिरहेको थियो। जंगबहादुरले आफ्ना विश्वस्त कप्तान रणजित सिंहलाई बोलाएका थिए। रणजित, तिमीले लखनऊ र कानपुरको अवस्थाको जानकारी गर्नुपर्छ, तर यो मिसन अत्यन्त गोप्य हुनुपर्छ। जो आज्ञा महाराज, तर के उद्देश्यले? हामीले दुवै पक्षको वास्तविक शक्ति बुझ्नुपर्छ। जो जित्छ त्यसैको साथ हुनुपर्छ। रणजित सिंह भारतीय पोसाक लगाएर तराईको बाटो भएर दक्षिणतर्फ लागे। उनले देखे कि बनारसदेखि दिल्लीसम्म सर्वत्र अराजकता छ। कतै विद्रोहीहरूको कब्जा छ, कतै ब्रिटिशहरूको। लखनऊमा पुगेर उनले देखे कि बेगम हजरत महलको नेतृत्वमा विद्रोहीहरूले सहर घेरेका छन्, तर ब्रिटिशहरू पनि हार मान्ने स्थितिमा थिएनन्। कानपुरमा नाना साहेबको विजय भएको थियो, तर तत्कालै जनरल हेवलकले फिर्ता कब्जा गरेको समाचार आयो। 2 हप्तापछि रणजित सिंह फर्केर आए। उनले ल्याएको समाचारले जंगबहादुरको मनलाई अझ दुविधामा पार्यो। महाराज, विद्रोहीहरूमा एकता छैन। कहीँ मुस्लिम नेताहरूको नेतृत्व छ, कहीँ मराठाहरूको, कहीँ ब्राह्मणहरूको, तर ब्रिटिशहरूको संगठन बलियो छ। जंगबहादुरले सोधे, के लाग्छ तिमीलाई, को जित्छ? महाराज, छोटो अवधिमा विद्रोहीहरूले धेरै सफलता पाएका छन्, तर लामो अवधिमा ब्रिटिशहरूको संगठन र स्रोत साधनले काम गर्नेछ।
त्यसै दिन साँझ जंगबहादुरले आफ्नो ऐतिहासिक निर्णय गरे। उनले दरबारमा घोषणा गरे, नेपाल सरकारले ब्रिटिश भारत सरकारलाई सहयोग गर्ने निर्णय गरेको छ। निर्णय भएपछि तत्कालै युद्धको तयारी सुरु भयो। गोर्खा रेजिमेन्टहरूलाई तयारी अवस्थामा राखियो। हतियार र रसदको व्यवस्था गरियो। जंगबहादुरले आफ्ना कमान्डरहरूलाई भने, यो युद्ध केवल ब्रिटिशहरूको लागि लडिने युद्ध होइन, यो नेपालको भविष्यको लागि लडिने युद्ध हो। काठमाडौँको टुँडीखेलमा सैनिकहरूको परेड भयो। हजारौं गोर्खाली सैनिकहरू आफ्ना खुकुरी र बन्दुक लिएर उभिएका थिए। कमान्डर जगत जङले सैनिकहरूलाई सम्बोधन गर्दै भने, वीर गोर्खाली भाइहरू, आज हामी केवल नेपालको मान मर्यादाका लागि मात्र नभएर सम्पूर्ण हिमालय क्षेत्रको सुरक्षाका लागि लड्न जाँदैछौँ। जंगबहादुर राणा आफै सेनाको नेतृत्व गर्दै भारतीय सीमा पार गरे। करिब 12,000 गोर्खाली सैनिकहरू उनीसँग थिए। उनीहरू गोरखपुरमा पुगे। त्यहाँ ब्रिटिश अफिसरहरूले उनीहरूको स्वागत गरे। जनरल आउटरामले भने, जंगबहादुरजी, यो सहयोगको लागि ब्रिटिश सरकार सधैँ कृतज्ञ रहनेछ। जंगबहादुरले जवाफ दिए, जनरल साहेब, हामी मित्रताको खातिर यहाँ आएका छौँ, तर हामी नेपालीहरूको मान मर्यादा पनि राख्नुपर्छ। त्यहाँबाट सेना दुई भागमा बाँडियो। एक भाग लखनऊतर्फ गयो, अर्को भाग आगरा हुँदै दिल्लीतर्फ। लखनऊ पुग्दा त्यहाँ भयानक युद्धको अवस्था थियो। बेगम हजरत महलले सहरलाई किल्लामा परिणत गरेकी थिइन्। प्रत्येक घर, प्रत्येक गल्लीमा विद्रोहीको चौकी थियो। गोर्खाली सैनिकहरूले पहिलो पटक आधुनिक घेराबन्दीको युद्ध देखे। कोल क्याम्बेलको नेतृत्वमा ब्रिटिश फौजले सहरलाई चारैतिर घेरेको थियो। कप्तान कुल बहादुरले आफ्ना साथीहरूलाई भने, यो युद्ध हाम्रो पहाडी युद्धभन्दा फरक छ, यहाँ धैर्यता चाहिन्छ। गोर्खाली सैनिकहरूको काम मुख्यतया रसद सुरक्षा र संचार लाइनहरूको सुरक्षा थियो। तिनीहरूले यो काम निकै दक्षताका साथ गरे। दिल्लीमा अवस्था अझ गम्भीर थियो। लाल किल्लामा बहादुर शाह जफरले विद्रोहीहरूलाई आशीर्वाद दिएका थिए। सम्पूर्ण सहर विद्रोहीहरूको कब्जामा थियो। जनरल जोन निकोल्सनको नेतृत्वमा ब्रिटिश फौजले दिल्लीलाई घेरेको थियो। नेपाली सेनाको एक भाग यहाँ पुगेको थियो। लेफ्टिनेन्ट हर्कबहादुरले आफ्ना सिपाहीहरूलाई भने, साथीहरू, यो ऐतिहासिक सहर हो। यहाँ मुगल बादशाहले शासन गरेका थिए। आज हामी इतिहासको साक्षी बनिरहेका छौँ। कश्मीरी गेटको लडाईँमा गोर्खाली सैनिकहरूले विशेष साहस देखाए। तिनीहरूको खुकुरी र बहादुरीले शत्रुमा त्रास मचायो। सेप्टेम्बर महिनामा दिल्ली फेरि ब्रिटिश नियन्त्रणमा आयो। बहादुर शाह जफरलाई बन्दी बनाइयो। यो विद्रोहीको लागि ठूलो धक्का थियो। जंगबहादुर राणाले यो विजयलाई फाइदामा परिणत गर्ने तयारी गर्न थाले। उनले लर्ड क्यानिङसँग भेट गर्दै भने, गभर्नर जनरल साहेब, नेपालले आफ्नो मित्रता प्रमाणित गर्यो। अब हामी केही प्रत्युपकारको अपेक्षा गर्छौं। निसन्देह जंगबहादुरजी, तपाईको यो सहयोग कहिल्यै बिर्सने छैन। जंगबहादुरले आफ्ना मुख्य मागहरू राखे। तराईका केही भूभागको फिर्ता, नेपालको स्वतन्त्रताको पुष्टि र भविष्यमा कुनै हस्तक्षेप नगर्ने आश्वासन। नोभेम्बरमा कानपुरको समाचार आयो। त्यहाँ नाना साहेबले फेरि विद्रोही गरेका थिए। तत्यानी टोपीले बीबीगढको घटनामा सयौं ब्रिटिश महिला र बालबालिकाको हत्या गरेको समाचारले सबैलाई स्तब्ध पार्यो। जंगबहादुरले आफ्ना अफिसरहरूलाई भने, यस्ता घटनाहरूले विद्रोहीहरूको छवि खराब गर्छ। जनसाधारणले यिनीहरूलाई समर्थन गर्न छाड्नेछन्। वास्तवमा कानपुरको घटनापछि विद्रोहीप्रति जनसाधारणको सहानुभूति घटेको थियो। 1858को मार्चमा झाँसीका रानी लक्ष्मीबाईले अन्तिम प्रतिरोध गरिरहेकी थिइन्। उनको बहादुरी र वीरताका कथाहरू सर्वत्र फैलिएका थिए। जंगबहादुरले उनको बारेमा सुनेर भने, यो महिला साँच्चै वीर छिन्। यदि परिस्थिति फरक भएको भए यस्ता व्यक्तिहरूसँग राम्रो मित्रता हुन सक्थ्यो। तर राजनीतिको खेलमा व्यक्तिगत सम्मान र राष्ट्रिय स्वार्थ फरक कुराहरू हुन्छन्। जुन 1858मा ग्वालियरको लडाईँपछि विद्रोही लगभग समाप्त भए। रानी लक्ष्मीबाई र तत्यानी टोपी दुवैको मृत्यु भयो। जंगबहादुरले आफ्ना सेनालाई फिर्ता बोलाउने तयारी गर्न थाले। करिब 10 महिनाको लामो युद्धपछि गोर्खाली सैनिकहरू घर फर्कने तयारीमा थिए। तर घर फर्किन अघि दिल्लीमा एक भव्य सम्मान समारोह आयोजना भयो। त्यहाँ जंगबहादुर राणालाई सरको उपाधि प्रदान गरियो। नोभेम्बर 1858मा भारत सरकार अधिनियम पारित भयो। यसले इस्ट इन्डिया कम्पनीको शासनको अन्त्य गरी भारतमा प्रत्यक्ष ब्रिटिश शासनको सुरुवात गर्यो। नेपालका लागि यसका फाइदाहरू तत्कालै देखिन थाले। 1860मा सुगौली सन्धिबाट खोसिएका केही तराई क्षेत्रहरू फिर्ता पायो। बाँकीको ठूलो हिस्सा र 4 परगना फिर्ता मिल्यो। जंगबहादुरले काठमाडौँ फर्केर भने, हामीले ठिक निर्णय गर्यौं। नेपालको स्वतन्त्रता जोगाइयो र केही हराएको भूमि पनि फिर्ता पायौं।
आज फर्केर हेर्दा त्यो निर्णय कति सही थियो भन्ने कुरामा इतिहासकारहरूको विभिन्न मत छ। कसैले भन्छन् कि जंगबहादुरले दूरदर्शितापूर्वक नेपालको हित गरे, कसैले भन्छन् कि उनले स्वतन्त्रता संग्रामको विरोध गरे। तर एउटा कुरा निर्विवाद छ, उनले नेपालको स्वतन्त्रता जोगाए। जब सम्पूर्ण एसियामा युरोपेली शक्तिहरूले उपनिवेश स्थापना गरिरहेका थिए, नेपाल मात्र स्वतन्त्र रह्यो। वर्षौंपछि जब जंगबहादुर राणा बुढ्यौलीमा पुगे, उनले प्राय त्यो कठिन समयको सम्झना गर्थे। उनले आफ्ना नातिहरूलाई भन्थे, राजनीति भनेको शतरञ्जको खेल जस्तै हो, एक चाल गलत भयो भने सब गुम्ने डर हुन्छ। उनका मन्त्री धीर शमशेरले एकपटक सोधेका थिए, महाराज, के त्यो निर्णयमा कहिले पछुता लाग्यो? जंगबहादुरले जवाफ दिएका थिए, धीर, राजनीतिक निर्णयहरू भावनाले गरिँदैन। मैले त्यो बेलाको परिस्थितिमा नेपालका लागि सबैभन्दा राम्रो के हुन्छ भनेर सोचेर निर्णय गरे। परिणाम देखेर लाग्छ कि त्यो सही थियो। सिपाही विद्रोह 1857 नेपालको इतिहासमा एक महत्वपूर्ण मोड थियो। यसले नेपालको विदेश नीतिको दिशा निर्धारण गर्यो र आगामी शताब्दीका लागि ब्रिटेन र नेपालको सम्बन्धको आधारशिला बन्यो। जंगबहादुर राणाको यो निर्णयले नेपाललाई औपनिवेशिकीकरणबाट बचायो। जब एसियाका धेरै देशहरू युरोपेली शक्तिहरूको गुलामी गरिरहेका थिए, नेपाल आफ्नो स्वतन्त्रता जोगाएर बसेको थियो। आज जब हामी त्यो इतिहासलाई सम्झन्छौँ, हामीले बुझ्नुपर्छ कि राष्ट्रिय हितमा लिइने निर्णयहरू धेरै सजिलो हुँदैनन्। कहिलेकाहीँ कठोर छनौटहरू गर्नुपर्छ। जंगबहादुरले त्यस्तै एक कठिन छनौट गरे र नेपालको भविष्यलाई सुरक्षित पारे। यो कथा ऐतिहासिक तथ्यमा आधारित छ। 1857को सिपाही विद्रोहमा नेपालको भूमिका इतिहासको एक महत्वपूर्ण अध्याय हो, जसले नेपाल र ब्रिटेनको सम्बन्धलाई नयाँ आयाम दिएको थियो। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो कथा दिल्लीको लाल किल्लामा नेपाली सिपाही। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं अर्को ऐतिहासिक कथातर्फ। कथाको शीर्षक रहेको छ भीमबहादुर पाण्डे र तिब्बत यात्रा। भीमबहादुर पाण्डे एक नेपाली कूटनीतिज्ञ, प्रशासक र इतिहासकार थिए। उनले 21 मे 1969देखि 24 मे 1972सम्म भारतमा नेपालको राजदूतको रूपमा सेवा गरेका थिए। युवा अवस्थामा उनी जुद्ध शमशेर जंगबहादुर राणासँग पनि कार्यरत थिए र नेपालको तराई क्षेत्रमा औद्योगिकरण गर्न सहयोग पुर्याए। उनले त्यस समयको औद्योगिकरणका चुनौतीबारे त्यस बखतको नेपाल नामक पुस्तकमा लेखेका छन्, जसमा 1950को नेपाल भारत शान्ति तथा मित्रता सन्धि हस्ताक्षरका क्रममा भारतीय पक्षको पक्षपाती र हावी हुने प्रवृत्तिबारे पनि उल्लेख गरेका छन्। साथै उनले राणा शासनकालमा शिक्षा र साहित्यमा भएको अत्याचारबारे पनि लेखेका छन्। पुस्तक राष्ट्रभक्तिको झलक पाण्डे वंशको भूमिका मार्फत उनले आफ्नो पुर्ख्यौली पाण्डे वंशको वंशावली पनि प्रस्तुत गरेका छन्। उनका 5 छोरामध्ये पृथ्वीबहादुर पाण्डे एक प्रसिद्ध ब्याङ्कर्स तथा नेपाल इन्भेस्टमेन्ट ब्याङ्कका अध्यक्ष हुन् भने अन्य छोराहरूमा सागर बहादुर पाण्डे, पवन बहादुर पाण्डे, हिमालय बहादुर पाण्डे र शान्त बहादुर पाण्डे रहेका छन्। लागौं कथा भीमबहादुर पाण्डे र तिब्बत यात्रातर्फ। सन् 1934 को वैशाख मासमा काठमाडौँको सिंहदरबारमा एक विशेष बैठक बसिरहेको थियो। प्रधानमन्त्री जुद्ध शमशेर राणाको अध्यक्षतामा बसेको यो बैठकमा नेपालका प्रमुख अधिकारीहरू उपस्थित थिए। मुख्य विषय थियो तिब्बतसँगको कूटनीतिक सम्बन्धलाई अझ बलियो बनाउने र त्यहाँको राजनीतिक अवस्थाको अध्ययन गर्ने। हामीलाई तिब्बतमा एक योग्य र अनुभवी व्यक्तिको आवश्यकता छ, प्रधानमन्त्रीले गम्भीर स्वरमा भने। त्यो व्यक्तिमा राजनीतिक सुझबुझ, भाषाको ज्ञान र साहसिकता हुनुपर्छ। सबैको नजर एकैछिनमा भीमबहादुर पाण्डेतिर गयो। उनी त्यतिबेला नेपाल सरकारका एक प्रतिष्ठित अधिकारी थिए। इतिहासमा गहिरो रुचि राख्ने, धेरै भाषाहरूमा दक्षता राख्ने र कूटनीतिमा निपुण भीमबहादुरलाई यो कार्यका लागि सबैभन्दा उपयुक्त मानिएको थियो। भीमबहादुरले यो जिम्मेवारी स्वीकार गरेपछि तीव्र तयारी सुरु भयो। तिब्बतियन भाषामा उनको पहिलेदेखिको दक्षता थियो, तर उनले थप अभ्यास गरे। तिब्बती संस्कृति, धर्म र परम्पराहरूको गहिरो अध्ययन गरे। तिब्बत एक रहस्यमय भूमि हो, उनले आफ्ना साथीहरूलाई भने। त्यहाँका मानिसहरूको मन जित्न सकियो भने मात्र हाम्रो मिसन सफल हुन्छ। उनको टोलीमा दुईजना सहायकहरू, एक अनुवादक र केही सुरक्षाकर्मीहरू थिए। सामानहरूमा उपहारका सामग्रीहरू, आवश्यक कागजातहरू र लामो यात्राका लागि चाहिने खाद्यान्न र औषधिहरू थिए। विक्रम सम्वत 1991 को असार महिनामा भीमबहादुर पाण्डे र उनको टोलीले काठमाडौँबाट यात्रा सुरु गर्यो। पहिलो गन्तव्य थियो कोदारी सीमा। त्यतिबेला कोदारी हुँदै तिब्बत जाने बाटो निकै कठिन र खतरनाक थियो। यो यात्रा सजिलो हुने छैन, सीमा क्षेत्रका स्थानीयहरूले चेतावनी दिए। पहाडहरूमा बरफको आँधी आउँछ, डाकुहरूको डर छ र बाटो पनि धेरै दुर्गम छ।
तर भीमबहादुर दृढ संकल्पित थिए। उनले आफ्ना साथीहरूलाई उत्साह दिँदै भने, हरेक कठिनाईको सामना गर्न हामी तयार छौं। यो यात्रा केवल व्यक्तिगत साहसिक कार्य मात्र होइन, नेपालको राष्ट्रिय हितमा गरिएको काम पनि हो। सीमा पार गरेपछि तिब्बती क्षेत्रमा प्रवेश गर्दा भीमबहादुरलाई त्यहाँको प्राकृतिक सुन्दरताले मोहित पार्यो। उच्च हिमाली क्षेत्रको फराकिलो मैदान, स्वच्छ निलो आकाश र टाढा देखिने हिमशिखरहरूले एक अलौकिक वातावरण सृजना गरेका थिए। तर प्राकृतिक सुन्दरताको साथसाथै कठिनाई पनि कम थिएन। उचाइका कारण सास फेर्न गाह्रो हुन्थ्यो, बेलुकी चिसो बढ्दै जान्थ्यो र खाना पकाउन समेत समस्या हुन्थ्यो। पहिलो मुख्य बस्ती ख्याङरुङमा पुगेपछि उनीहरूलाई तिब्बती अधिकारीहरूले भेटे। यो भीमबहादुरको लागि पहिलो परीक्षा थियो। तपाईहरू यहाँ किन आउनुभएको? स्थानीय अधिकारीले शंकास्पद दृष्टिले सोधे। भीमबहादुरले धैर्यताका साथ जवाफ दिए, हामी नेपाल सरकारका तर्फबाट आएका हौं। हाम्रो उद्देश्य तपाईहरूसँग मित्रताको सम्बन्ध अझ बलियो बनाउनु हो। उनको शिष्टाचार र तिब्बती भाषामा स्थानीयहरूलाई प्रभावित पार्यो। उनीहरूले भीमबहादुर र उनका साथीहरूलाई आतिथ्य प्रदान गरे। केही दिनको यात्रापछि उनीहरू सिगात्से नगरमा पुगे। यो तिब्बतको दोस्रो ठूलो सहर थियो र त्यहाँ प्रसिद्ध तासिलुन्पो गुम्बा अवस्थित थियो। सिगात्सेमा भीमबहादुरले धेरै महत्त्वपूर्ण भेटघाटहरू गरे। स्थानीय व्यापारीहरू, धर्मगुरुहरू र प्रशासनिक अधिकारीहरूसँग उनका गहिरो छलफल भए। एक दिन तासिलुन्पो गुम्बामा भएको भेटघाटमा एक वरिष्ठ लामाले भने, तपाईको आगमनले हामीलाई खुसी लागेको छ। नेपाल र तिब्बत बीचको सम्बन्ध पुरानो हो। हामी सँगै बुद्ध धर्मका अनुयायी छौं। भीमबहादुरले उत्तर दिए, आदरणीय लामाजी, यो सत्य हो। हाम्रा जनताहरूबीच धार्मिक, सांस्कृतिक र व्यापारिक सम्बन्ध छन्। यी सम्बन्धहरूलाई अझ मजबुत बनाउन हामी प्रतिबद्ध छौं। सिगात्सेमा केही दिन बिताएपछि भीमबहादुरको टोली लासातर्फ प्रस्थान गर्यो। लासा तिब्बतको राजधानी र धार्मिक केन्द्र थियो। त्यहाँ प्रसिद्ध पोटाला दरबार अवस्थित थियो। लासामा पुग्नसाथ भीमबहादुरलाई त्यहाँको भव्यताले चकित पार्यो। पोटाला दरबारको उचाइमा खडा भएको राजसी रूपले उनलाई गहिरो प्रभाव पार्यो। यो केवल एक दरबार मात्र होइन, उनले आफ्ना साथीहरूलाई भने, यो तिब्बती सभ्यताको चरम उपलब्धि हो। लासामा भीमबहादुरले दलाई लामाका प्रतिनिधिहरूसँग भेट गरे। त्यो समयमा दलाई लामा अझै बालक थिए, तर उनका प्रतिनिधिहरूले नेपालको राजदूतलाई सम्मानपूर्वक स्वागत गरे। नेपाल र तिब्बत बीचको मित्रता पुरानो हो, एक वरिष्ठ अधिकारीले भने, हामी यसलाई निरन्तरता दिन चाहन्छौं। तर लासामा बस्दा बस्दै भीमबहादुरलाई थाहा भयो कि तिब्बतको राजनीतिक अवस्था जटिल थियो। एकातिर चिनिया प्रभावले तिब्बतलाई दबाव दिइरहेको थियो, अर्कोतिर ब्रिटिस भारतले पनि आफ्नो स्वार्थ राखेको थियो। यो अवस्थामा नेपालको स्थिति के होला? उनले आफैलाई प्रश्न सोधे। धेरै अध्ययन र छलफलपछि उनले निष्कर्ष निकाले कि नेपालले तटस्थताको नीति अपनाउनुपर्छ, तर तिब्बतसँगको पारम्परिक मित्रतालाई निरन्तरता दिनुपर्छ। एक रात उनले आफ्नो डायरीमा लेखे, तिब्बत एक सन्धिकालमा छ। यहाँका जनताहरू आफ्नो पहिचान र स्वतन्त्रताका लागि चिन्तित छन्। उनले उनीहरूप्रति सहानुभूति राख्नुपर्छ, तर नेपालको राष्ट्रिय हितलाई पनि बिर्सनु हुँदैन। लासामा बस्दै गर्दा भीमबहादुरले एक महत्त्वपूर्ण व्यापारिक सम्झौताको मस्यौदा तयार पारे। यो सम्झौताले नेपाली व्यापारीहरूलाई तिब्बतमा व्यापार गर्न सुविधा प्रदान गर्ने र तिब्बती व्यापारीहरूलाई नेपालमा समान अधिकार दिने व्यवस्था थियो। यो सम्झौताले दुवै देशका जनताहरूलाई फाइदा हुनेछ, उनले तिब्बती अधिकारीहरूलाई बुझाए। व्यापारिक सम्बन्धले राजनीतिक मित्रतालाई मजबुत बनाउँछ। तिब्बती अधिकारीहरूले यो प्रस्तावलाई राम्रोसँग स्वागत गरे। केही दिनको छलफलपछि सम्झौतामा हस्ताक्षर भयो। भीमबहादुरले कूटनीति र व्यापारिक कामका साथसाथै सांस्कृतिक आदान प्रदानमा पनि विशेष ध्यान दिए। उनले तिब्बती विद्वानहरूसँग भेटघाट गरे र बुद्ध धर्मका धेरै गुम्बाहरूको भ्रमण गरे। ज्ञान र संस्कृतिको आदान प्रदानले मानिसहरूको मन नजिक ल्याउँछ, उनले आफ्ना साथीहरूलाई भने। उनले तिब्बती लिपि र साहित्यको गहिरो अध्ययन गरे। तिब्बती विद्वानहरूले उनको ज्ञान प्रेमको प्रशंसा गरे। एक दिन सेरा गुम्बामा एक वरिष्ठ लामाले भने, तपाईमा केवल राजनीतिज्ञको गुण मात्र छैन, एक सच्चा विद्वानका गुणहरू पनि छन्। तिब्बतमा 6 महिना बिताएपछि भीमबहादुरले फर्कने तयारी सुरु गरे। उनका मिसनका सबै उद्देश्यहरू पूरा भएका थिए। कूटनीतिक सम्बन्ध बलियो भएको थियो, व्यापारिक सम्झौता भएको थियो र तिब्बतको राजनीतिक अवस्थाको विस्तृत अध्ययन भएको थियो। तर फर्कन अघि उनले तिब्बती मित्रहरूसँग भावनात्मक विदाई लिन पर्यो। यो बिछोडको समय हो, तर हाम्रो मित्रता सधैँ रहनेछ, उनले भने। तिब्बती अधिकारीहरूले उनलाई धेरै उपहारहरू दिए र भने, तपाईलाई सधैँ यहाँ स्वागत छ।
फर्कने यात्रा सुरुको भन्दा केही सहज थियो, किनभने उनीहरू बाटोका कठिनाईहरूसँग परिचित भइसकेका थिए। तर मानसिक रूपमा भने यो यात्रा चुनौतीपूर्ण थियो, किनभने भीमबहादुरका मनमा तिब्बतका धेरै सुन्दर यादहरू थिए। कहिलेकाहीँ उपलब्धिको खुसीमा उदासी मिसिन्छ, उनले आफैले आफैलाई भने। कोदारी सीमामा पुग्दा उनीहरूले राहतको सास फेरे। नेपाली भूमिमा पाइला राख्दा एक अलग महसुस भयो। काठमाडौँ फर्किएपछि भीमबहादुरले प्रधानमन्त्री जुद्ध शमशेर राणालाई आफ्नो यात्राको विस्तृत रिपोर्ट पेश गरे। यो रिपोर्टमा तिब्बतको राजनीतिक अवस्था, आर्थिक सम्भावनाहरू र नेपालका लागि भावी रणनीतिका सुझावहरू थिए। तिब्बतमा राजनीतिक परिवर्तनको सम्भावना छ, उनले भने। हामीले हाम्रो नीति यो परिवर्तनको अनुकूल बनाउनुपर्छ। प्रधानमन्त्रीले उनको कामको प्रशंसा गरे र भने, तपाईँको यो यात्राले नेपाल तिब्बत सम्बन्धमा नयाँ अध्याय सुरु गरेको छ। भीमबहादुरको तिब्बत यात्राका धेरै महत्त्वपूर्ण उपलब्धिहरू थिए। पहिलो, उनले नेपाल र तिब्बत बीचको कूटनीतिक सम्बन्धलाई नयाँ उचाइमा पुर्याए। व्यापारिक सम्झौताले दुवै देशका व्यापारीहरूलाई फाइदा गर्यो। दोस्रो, उनको यात्राले तिब्बतको राजनीतिक अवस्थाको बारेमा नेपाल सरकारलाई मूल्यवान जानकारी प्रदान गर्यो। यस जानकारीले नेपालको परराष्ट्र नीति निर्धारणमा महत्त्वपूर्ण भूमिका खेल्यो। तेस्रो, सांस्कृतिक आदान प्रदानले दुवै देशका जनताहरू बीचको मित्रतालाई मजबुत बनायो। यो यात्राले भीमबहादुरको व्यक्तित्वमा गहिरो प्रभाव पार्यो। उनी एक अनुभवी कूटनीतिज्ञ र विद्वान बनेर फर्किए। यो यात्राले उनले तिब्बतबाट ल्याएका पुस्तकहरू र हस्तलेखहरूको अध्ययन जारी राखे। उनका यी अनुसन्धानहरूले नेपाली बौद्धिक जगतलाई समृद्ध बनायो। भीमबहादुरको तिब्बत यात्राका प्रभावहरू दीर्घकालीन थिए। उनले स्थापना गरेका सम्बन्धहरूले भावी वर्षहरूमा नेपाल तिब्बत सम्बन्धको आधार बन्यो। जब तिब्बतमा 1950को दशकमा राजनीतिक परिवर्तन आयो, नेपालले आफ्नो नीति निर्धारणमा भीमबहादुरका अनुभवहरूको फाइदा उठाउन सक्यो। उनका लेखहरू र रिपोर्टहरू आज पनि इतिहासकारहरूका लागि मूल्यवान स्रोत मानिन्छन्। भीमबहादुर पाण्डेको तिब्बत यात्रा नेपालको कूटनीतिक इतिहासको एक महत्त्वपूर्ण अध्याय हो। आज जब हामी हिमाली क्षेत्रको बदलिँदो राजनीतिक परिदृश्यलाई हेर्छौं, भीमबहादुरको यात्राले दिएका सिकाइहरू अझै प्रासंगिक छन्। उनको अनुभवले देखाउँछ कि छिमेकी देशहरूसँगको सम्बन्धमा धैर्य, सम्मान र दीर्घकालीन दृष्टिकोण अपनाउन पर्छ। भीमबहादुर पाण्डेको तिब्बत यात्रा एक व्यक्तिको साहसिक कथा मात्र होइन, राष्ट्रिय सेवा र कूटनीतिक दूरदर्शिताको प्रेरणादायक उदाहरण पनि हो। उनको यो ऐतिहासिक यात्राले स्थापना गरेका आधारहरूमाथि आज पनि नेपाल र तिब्बत जनताहरू बीचको मित्रताको भवन खडा छ। यो भीमबहादुर पाण्डेको दूरदर्शिता र समर्पणको जीवन्त प्रमाण हो। दर्शक तथा श्रोतावृन्द, आजका यी दुईवटा ऐतिहासिक कथा तपाईलाई के कस्ता लागे? यी ऐतिहासिक कथाहरू नेपाली इतिहासका वास्तविक घटनाहरूमा आधारित कथाहरू हुन्। केही दृश्यहरू काल्पनिक भए पनि महत्त्वपूर्ण घटना र मिति भने वास्तविक घटनामा आधारित छन्। यो प्रयोगात्मक कथा तपाईलाई कस्तो लाग्यो? कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै भिडियो हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला। अर्को भिडियोमा अर्को कथाको साथ उपस्थित हुनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।